काट्छन् बुढा खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा भाछन् भइन भाँडा। कुरा काट्छन् बुढा खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा भाछन् भइन भाँडा। फेसन हेर्दा त्यस्तै छाडा कुद्छन् डाँडै डाँडा, फेसन हेर्दा त्यस्तै छाडा कुद्छन् डाँडै डाँडा। आकाशको फल छैन टाढा खाउँ त काँडै काँडा, आकाशको फल छैन टाढा खाउँ त काँडै काँडा। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ ठुल्ठुली, चोक चोकमा टोल टोलमा दायाँ बायाँ तल माथि भाषा खुल्दुली, भाषा खुल्दुली, खुल्दुली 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 खुल्दुली।
बिहान बिहान साइन्टिस्ट कहाँ मरेछ? झन् घर बसेर भात सात पकाइदेला म घाँस काटेर लिएर आउँछु भनेको त कहाँ गएको त? साइन्टिस्ट, ए साइन्टिस्ट, कहाँ मुन्टेछ कुनी तेरिका।
ओहो साइन्टिस्ट ब्रो, के छ खबर? अनि लखर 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 कता हो?
हिजो एउटी केटीसँग फेसबुकमा पुरा च्याटिङ भएको थियो है, क्या ठिस हानिदिरहेको, आजै भेट्न बोलाइदिरहेको भने। त्यही भएर म त ह्याप्पी मोडमा डेटिङ चल्दिन लागेको के, डेटिङ।
ए अनि त यसरी लखर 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 त्यो केटीले भेट्न गइस् भने नि केटा, त्यसले घाँस हाल्दैन घाँस, बुझिस्? पहिला बाइक किन अनि मात्र लभ गर। होइन त पुन्टु?
हो नि पुन्टे।
सारिका तिमी?
अँ म। तिमी टाइममा आइपुगेनौ, फेरि आफ्नो त कुरेर बस्ने बानी छैन, किनकि समय मूल्यवान छ।
के गर्नु साइन्टिस्ट ब्रो, बाइक किन बाइक अनि मात्र हुन्छ शुभ साइड।
साला ल बाइकसँग पर्ने हो कि मान्छेसँग, जे भए पनि होस्, तर तेरो अगाडि एउटा बाइक चाहिँ नरन्काइकन छोड्दिनँ।
अब हेर भाइ, तेरो यो तालले माई बिहा होला जस्तो लागेन। जुन ठाउँमा पनि केटी हेर्न गयो थुने थु भएको छ। अब कुन ठाउँमा केटी हेर्न गयो यसरी पेटल्याक्क पेट निकालेर आएको छ। अब कुनै ठाउँमा केटी हेर्न गयो त्यसको बोयफ्रेन्डले आएर कोदो चुट्या यसरी भुइँ भुइँ चुट्या छ। अब कुनै ठाउँमा मिल्ला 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 जस्तो भएको थियो, डिबी परेको केटो आएर अमेरिका टाप, त्यस्तो तालले बिहे हुन्छ। तँलाई मागी बिहा गर्ने तेरो ग्रह तालले छैन जस्तो लाग्यो। अब प्रेम विवाह गर। त्यसै पनि पण्डितले तेरो नाम प्रेमै राखिदिया हुन् के अरे?
प्रेम विवाह गर्नलाई मैले केटी कहाँ खोज्न जानु त?
क्याम्पसमा छानी छानिकन राम्री राम्री केटीसँग प्रेम गर्न पाइन्छ।
म जस्तो जसमा 8 कम पास भएको मान्छेलाई कसले लिन्छ क्याम्पसमा भर्ना?
पढ्न जाने भने हो र पढाउन जाने, नक्कली सर्टिफिकेट लैजाने अनि सक्कली मास्टर बन्ने। त्यो ज्ञानबहादुरले त्यहाँ पढाउँदा पढाउँदै त्यहीँको विद्यार्थीसँग प्रेम विवाह गरेर गयो कि गएन?
ए दाइ पनि मलाई पढाउने आउँदैन, म क्याम्पसमा गएर के पढाउने नि?
पढाउने त बहाना मात्रै हो, कुरो बुझिस्? तेरो त्यो हुन नसकेकी सासू छन् नि, हो त्यो खुल्दुली क्याम्पसको हेडमास्टर, त्यसलाई गएर भेट, सबै कुरो मैले मिलाइसकेको छु, कुरो बुझिस् नि?
हस् दाइ, म भेटिहाल्छु।
ल है छोरी, त्यो केटाको पछि मात्र लाएर हिँड्ने होइन नि। यस्तो महँगो कलेजमा भर्ना गरिदिएको छु, राम्रोसँग पढ्ने।
अनि मलाई मात्रै के भन्नुहुन्छ त?
हजुर पनि सरकारी क्याम्पसको हेडमास्टर नै हो क्यारे, राम्रोसँग काम गर्नु नि फेरि। त्यो सरकारी काम कहिले जाला घाम तरिकाले काम गर्ने होइन।
ल ल, सिकाउनु पर्दैन, खुकुरी भन्दा कर्द लाग्ने जान्ने।
दाजु, एउटा गर्लफ्रेन्ड बनाउन भने पनि बाइक चाहिँ नलिई भएन यार, तर पैसा छैन है, कसरी लिने होला क्या बाइक?
अब पैसा नभएर के को टेन्सन, घरबारी त छ नि, त्यो घरबारी धितो मारेर राख्ने, त्यहाँबाट ऋण झिक्ने अनि खन खन त्यो पैसाले बाइक किन्ने।
अनि घरबारी मेरो नाममा हुनु परेन, सबै सम्पत्ति यदि आमाको नाममा छ, अनि आमाले दिन्छन् त मलाई।
त्यो मनाउनु पर्यो नि, मनाउनु उपाय त मसँग छ नि।
उपाय छ?
अँ, घरमा खाना खाने बेलामा छ नि, आफू भात नखाने, भात नखाएर मुख ठुस्स परेर यसरी बस्ने, बकबकै छोरो मर्ला भनेर आमाको मनै हो, पग्लिहाल्छ, त्यसपछि त बाइक किनिहाल्छ नि।
कस्तो उपाय हो? बुम बुम गरेर हिँड्न पाइन्छ।
बुरुम बुरुम।
त्यसै गर्नु पर्यो। त्यसो भए आजबाट अनसन सुरु।
ए बाबु त धेरै विद्वान हुनुहुँदो रहेछ। अब ज्वाइँ बनाऊ भनेको छोरीले मानिन। खैर केही छैन, ज्वाइँ बनाउन नपाए पनि तपाईँलाई हाम्रो क्याम्पसको शिक्षक बनाउन पाइयो, त्यसैमा खुसी छु म।
मेरो पनि मुटु ढुकढुक ढुकढुक गरिरहेछ खुसीले।
ए ल बाबु, अबको दोस्रो पिरियड भनेको नेपाली हो। तपाईँको क्लास 45 मिनटको। यसो गर्नुहोस् न, तपाईँ दायाँ जानुहोस्, दायाँबाट अलिकति बायाँ जानुहोस्, क्लास त्यहीँ छ है।
हस्।
राम्रोसँग पढाउनु होला।
गुड मर्निङ सर होइन, प्रेम सर। मेरो नाम प्रेम हो। तपाईँहरू किन हाँस्नु भएको हो?
गुड मर्निङ भनेको नि नेपालीमा शुभ प्रभात भनेको क्या सर। अब हजुर चाहिँ आफ्नो नाम भन्न थाल्नु त्यही भएर हाँसेको।
त्यो त मलाई राम्ररी थाहा छ। तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम पुतली नानी।
आहा, कस्तो मिलेको नाम, पुतली प्रेम। तिमीलाई माघी विवाह मनपर्छ कि प्रेम विवाह मनपर्छ?
मलाई त यो विवाह भन्ने शब्द नै मन पर्दैन।
यहाँ सर, यो च्याप्टर क्याम्पस बाहिर पढ्ने हो क्या, अहिले किताबकै पढ्नु न।
ए पढ्ने पढ्ने। ल सबैले आफ्नो कापी किताब निकाल्नुहोस् त है। बाट क छु आ ख ख ख र यो यो ख र र यो ओ ओ स सिंह छैन न कता यो। 45 मिनटको भनेको थियो त, 15 मिनटमा घन्टी बज्यो।
घन्टी बजाउने काम तपाईँको, तपाईँले नबजाए कसले बजायो त?
त्यही त म पनि अचम्म पर्दैछु, धरो धर्म मैले बजाएको।
सबैजना
झन् मैले कति राम्ररी नेपाली पुराण पढेर थिएँ, आज पहिलो दिनमै बनी बिग्रियो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो मास्टरलाई फेर्नलाई जुट, यो मास्टरलाई फेर।
एकछिन एकछिन एकछिन, खासमा घन्टी उहाँले बजाउनु भएकै होइन, घन्टी कसले बजाएको हो भनेर हामी अनुसन्धान गर्दैछौँ।
अनुसन्धान गर्नै पर्दैन नि म्याम, घन्टी मैले बजाओ।
हामी कक्षा 12मा पढ्ने स्टुडेन्टको स्तर झारेर नर्सरीमा पुऱ्याउने हो। अनि यो कछुवा खरायो जरायो यही पढ्ने बेला हो हाम्रो।
होइन, के भन्दैछौ तिमी? उहाँ त धेरै विद्वान शिक्षक हो। अब कछुवा खरायो कहाँबाट उत्पत्ति भयो, कसरी उत्पत्ति भयो, कहिले उत्पत्ति भयो भनेर पढाउनु भएको होला। तिमीहरू झुक्किए जस्तो छौ।
हो म्याम, मैले त्यही पढाएको हो।
ल, झुकिएको भए पनि एकजना विद्यार्थी झुकिन्छ, सबै विद्यार्थी झुकिएको भन्न मिल्छ?
त्यही भने
म्यामले भनेपछि मिलिहाल्छ नि।
मिल्छ कि मिल्दैन अहिले एकछिनमा थाहा हुन्छ। म्याम, कि त यो खरायो मास्टरलाई बिदा दिनुहोस्, नत्र भए हामी सबैजना बिदा बस्दिन्छौँ।
आजैदेखि बिदा दिनुहोस्।
अह, उहाँलाई हटाउनु मिल्दैन। नेपाली विषयमा नेपाल प्रथम गर्नुभएको शिक्षक हो उहाँ। हाम्रो क्याम्पसका शिक्षकहरू सबै क्षमतावान छन्। त्यसैले त हाम्रो क्याम्पसका 70% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। अरूको क्याम्पसको जस्तो 30-40% हो र? हाम्रो क्याम्पसको शिक्षा गुणस्तरीय छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
ए, गुणस्तरीय छ है म्याम।
छोरी त
यदि हजुरको कलेजको शिक्षा गुणस्तरीय छ भने मलाई किन अरू कलेज पढाउनुहुन्छ? अबदेखि म पनि यही कलेज पढ्ने हो।
मलाई माफ गरिदिनुहोस् हजुर, यो सब मेरै कारणले भएको हो। मेरो बिहे नभएर केटी पट्याउँछ भनेर मेरो दाइले नक्कली सर्टिफिकेट बनाएर मलाई यहाँ पढाउन पठाएको हो। यसको बिहे हुन्छ कि कहीँ भनेर। मलाई माफ गरिदिनुहोस् हजुर, मलाई माफ गरिदिनुहोस्।
भात खान अघि नै पकाएको चिसो भइसक्यो। ल, के ठुस्स परेको, किन ठुस्स परेको? खुल्क भात सुँगुरको थुतुन जस्तो उप्पा पारेर बसेको छ। खुल्का।
खुरुक्क भात खानलाई रुच्नु परेन। उहाँ मेरा साथीहरू कस्ता राम्रो राम्रो महँगा महँगा उहाँ बाइकहरू चढेर हिँड्छन्। मेरै आँखा अगाडि हुइँ हुइँ गरेर उहाँ कस्तो सातो गरी खाने गरी चलाएर हिँड्छन्। मलाई एउटा बाइक किनिदेऊ न आमा भनेर कति भनिसकेँ, एउटा बाइक पनि नकिनिदिकन कानमा जहिले कपास हालेर बस्छन्। खान्न।
बाइक किन्नलाई पोल्टाभरि पैसा हुनु परेन, कहाँबाट ल्याउनु त्यत्रो पैसा मैले?
नयाँ बाइक किन्ने भने हो र सेकेन्ड ह्यान्ड भने नि अब 50,000मा आउँछ सेकेन्ड ह्यान्ड बाइक। अरू कुरा मलाई थाहा छैन, घर खेत बन्दकी राखेर भने पनि मलाई एउटा बाइक चाहिँ चाहिन्छ है आमा, नत्र फेरि म भात नखाई नखाई 20 किलोको भइदिन्छु।
तँ साँच्चै नखाने हो खाना?
खान्न।
यति ओरी भात खुरुक्क खा।
खान्न भनेपछि खान्न खान्न।
साँच्चै खाँदैनस्?
खान्न।
कसलाई डङ्ग्याउँदो रहेछ।
अनि को चाहिँ धेर भएको तिमीलाई?
60,000।
होइन नेताजु, सबै प्रमाण जति चाहिँ नष्ट गरेपछि चोर चाहिँ कसरी पत्ता लाग्छ?
अघि पछि जे जे कुरामा सघाएको भए पनि यो छोराछोरी नै पाइदिने, नाति नाति नै बनाइदिने कुरामा चाहिँ सहयोग गर्दिनँ नि म।
ए ल ल,
आयो खुसी आयो, आयो खुसी आयो, ए 12 वर्षपछि बच्चा हुने भयो,
माया लाग्छ।
ए तपाईँले यो घर छोडेर जा भनेर ठुलो स्वर गर्दैमा म लुरु लुरु घरै छोडेर जान्छु कि क्या हो?
मैले दिएको सुविधालाई गलत फाइदा उठाएर अफिस ढिला आउने।
त्यसो भए किन घर व्यवहार गरेर बस्ने? जाने नि आफ्नो माइतीमा।
तपाईँले त अचम्मै गर्नुभयो त।
तपाईँकोमा म हरेक दिन आउँछु।
बसे पनि बस, म मरि गए पनि यो घर खेत बन्दकी राखेर तँलाई त्यो मोटरसाइकल किन्नै किन्दिनँ। त्यस्तो चढ्नै मन छ भनेदेखि गएर आफै कमाएर किन्न।
के भयो भने? के भयो? के भयो?
अनि के भयो त भातको कुरा?
यही भयो, तिम्रो कारणले हिजो रातभरि भोकै बस्नु पर्यो। आमाले भात आफै खाइदिन्, अहिलेसम्म यहाँ पेटमा मुसा कुदिरहेछ।
या बाउ पनि यसरी पेटमा मुसो कुदाउने होइन नि त। अब त ब्रुम ब्रुम बाइक कुदाउने हो नि त। नरिसाउनु बाबु, म मिलाउँछु नि कुरो।
कसरी?
अब जाउँ त लैन। काकी नमस्कार। ए नमस्कार।
नमस्ते। के गर्न आएको त विनाशे?
अब हजुरलाई धेरै फाइदै फाइदा हुने कुरो भन्न आएको म त।
फाइदै फाइदा?
अँ फाइदै फाइदा।
कस्तो फाइदा? के फाइदा?
अब कुरो के छ भन्दा नि काकी, उहाँ एउटा मान्छे चाहिँ उहाँ विदेश जान लागेको रहेछ है। 3 लाख जति पर्ने बाइक चाहिँ 60,000मा दिन्छु भनेको छ, जम्मा 60,000। अब बाबुले पनि अस्तिदेखि बाइक किन्ने छाडकाट देखाइरहेको थियो, त्यही भएर म त हजुरलाई जानकारी गराउन आएको।
अब कुरो त फाइदाकै रहेछ हेर पिनासे, तर अब हामीसँग त्यत्रो पैसा छैन, घाँटी हेरेर हाल लिनुपर्छ। अबदेखि यस्तो कुरा चाहिँ लिएर नआइज यहाँ, जा।
मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन क्या आमा। मौका आएको बेलामा लिउँ क्या आमा, सस्तो पाइरहेछ त्यस्तो सस्तो।
अनि यो मौकामा त चौका हान्नु पर्यो नि त। त्यही त हजुर, अब बाइक किन्यो भनेदेखि हजुरलाई उकाली ओह्राली गर्न पनि सजिलो हुन्छ। हजुरले घाँस काट्नुहुन्छ, छोराले बाइक पछाडि घाँस बुर्रको आँगनमै ल्याउँछ पछाडि हालेर। त्यसपछि उहाँ तपाईँले भैँसी दुहुनुहुन्छ, भैँसी दुहेपछि टक्क क्यान झुन्नाएर डेरीमा गएर दुध बेच्छ, छोरो सुध्रिन्छ, हेर्नु छोरो सुध्रिन्छ। अनि तपाईँ पोहोर साल उहाँ तिजमा माइत जाने बेलामा गाडी नपाएर फर्किनु पऱ्यो होइन, बाइक भइदिएको थियो भने छोरोले ट्याक्क पछाडि ल सरर माइत पुर्याइदिन्थ्यो। एकचोटि सम्झिनुहोस् त। अनि यो बाइकको फाइदा त कति छ कति छ भनेर साध्यै छैन। अब भनिरहने हो भने यो दिनभरि पनि यत्तिकै फाइदा भन्ने सकिन्छ है। अनि
हो, कहाँ बिर्सिनु, माइत जानै नपाएर फर्केको कुरो पनि। तर अब यो घर बारी राखेर कसले पैसा दिने? त्यत्रो पैसा कहाँ छ त हामीसँग?
त्यसको लागि तपाईँ चिन्तै नगर्नु न, दानवीर।
मलाई ब्याज पर्दैन, सँगसँगै तिर्नु, नसके नतिर्नु।
हस्, धेरै धेरै धन्यवाद। ऐ बाबु, त्यो बजारमा आमा समूहको मिटिङ छ कि, ल पुर्याइदे त मलाई।
पुऱ्याइदियो रे, बाइक मात्रै किनेर हुन्छ, तेल किन्नु परेन भने। अघि नै यो बाइक किनेर ल्याउँदाखेरि बाटोमै तेल सकिएछ के। बरु तपाईँ बजार जान लाग्नु भएको रहेछ होइन, तपाईँ आउँदाखेरि चाहिँ 2 लिटर जति तेल बोकेर आउनु।
ल हेर, झन् छिटो हुन्छ भनेर किनिदिएको, झन् ढिलो पो हुने रहेछ।
तेल नभइकन बाइक उड्छ भनेको के।
यो साइन्टिस्ट बाबुले साइकल दिएको कस्तो चलाउनु जानेर।
ल है दाइ, भित्र चुलोमाथि खाना छोपेर राखिदिएको छु, बेलैमा खानु।
त्यो कहाँ जानु लाग्यो?
साथीकोमा नोट सार्न जानु लाग्यो।
ल ल राम्रोसँग पढ त्यहाँ, चाँडै नि घर आइज।
ल ल हस्।
कस्तो घाँडो साइकल रहेछ भने दुखे दुखे गर्छ।
हेलो,
कति ढिला भयो क्या आउनुलाई, चाँडै आउनु पर्दैन
ढिलो हुँदैन त अनि? दाइलाई खाना पकाएर खुवाउनु परेन, आफू खानु परेन? तिमी जस्तो आमाले पकाएर खाएर हिँड्ने हो।
दाइ? अनि त्यो उसलाई तिम्रो दाइलाई त भनेको छैन नि मसँग भेट्न आएको।
केही भनेको छैन बाबु, मैले त के भनेको थाहा छ, साथीसँग नोट सार्न आउँछु भनेको छु।
हो, जाउँ जाउँ जाउँ,
अनि कहाँ जाने कि आज, कहाँ लिएर जाने भन्नु?
माथि सल्लाह गाडी
सल्लाह गाडी जाने?
बाइकमा
बाइकमा छ नि, क्या मजा।
जाउँ।
किन रोका?
Police police.
अनि के भयो त पुलिस भएर?
त्यहाँ पुलिस दाजुहरूले त्यहाँ लाइसेन्स बिल बुक चेक गरिरहनु भएको रहेछ क्या, खिस पाराले हेर नि त्यहाँ। अब आफूसँग लाइसेन्स छैन, समाइदियो भने त लफडा हुँदैन।
अनि लाइसेन्स ननिकालिकन पनि बाइक चलाउँछ नि त।
बाइक आइसक्यो, लाइसेन्स निकालौँला नि। बरु सुन न, अर्कै बाटो चल्दिउँ ल है।
एकछिन।
बाइक मात्रै किनेर हुन्छ, तेल किन्नु परेन भने। अघि नै यो बाइक किनेर ल्याउँदाखेरि बाटोमै तेल सकिएछ के। बरु तपाईँ बजार जान लाग्नु भएको रहेछ होइन, तपाईँ आउँदाखेरि चाहिँ 2 लिटर जति तेल बोकेर आउनु।
आमाको मन छोराछोरीमाथि, छोराको मन गर्लफ्रेन्डमाथि। चाहिँदैन अब पैसा मलाई। हिँड्नुहोस्, म पूर्जा फिर्ता लिन्छु, किनकि सेवा नै धर्म हो।
किन बसेन?
गाडी फुट्यो, यहाँ खुट्टै भाँच्यो। ल बचाऊ बचाऊ, मेरो बहिनी लयो।
रोक्नुहोस्, मान्छे हानेर आउने, लाइसेन्स झिक्नुहोस्,
लाइसेन्स त बनाएकै छैन, बनाएकै छैन।
लाइसेन्स झिक्नुहोस्। ए लाइसेन्स नबनाई बाइक कुदाउने, मान्छेलाई घाइते बनाएर आउने, खुर्कन उसको उपचार गर्नुहोस्।
उपचार गर्न पैसै छैन सर, छैन।
ए पैसै छैन, ओर्लिनुहोस् ओर्लिनुहोस्। अब यही बाइक बेच्ने अनि उसको उपचार गर्ने। ओर्लिनुहोस्, बाइक आइज बस। हेलमेट।
तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि हेर्छौ टुलटुली, चोक चोकमा टोल टोलमा दायाँ